हेलो एभ्रिवान, तपाईलाई स्वागत छ यो हाम्रो अर्को भिडियोमा। अनि यहाँनिर आज हामी रिप्रेजेन्टेसन अफ सेट भन्ने कुरा पढ्दैछौँ। रिप्रेजेन्टेसन अफ सेट, सेटलाई रिप्रेजेन्ट गर्ने वेहरू छ। त्यो वेहरू मध्येको केही वेहरूलाई म तपाईलाई देखाउनेछु। First, natural number less than 5 लाई हेरौँ त, 1 2 3 4, less than 5। Prime number less than 10, set 2 3 5 7। अब नेचुरल नम्बर त लेखिहाल्यो, प्राइम नम्बर पनि लेखिहाल्यो। अल्फाबेट हेरौँ न, English alphabet. Set A equal to suppose A comma B comma C comma D comma E। अनि अर्को एउटा सेटलाई हेरौँ, vowel V equal to A E I O U। यहाँनिर सानो इक्जाम्पल म दिँदैछु, किनभने हामी रिप्रेजेन्टेसन अफ सेट सिक्दैछौँ। जति पनि यो सेटलाई म यहाँनिर रिप्रेजेन्ट गर्दैछु, यो चाहिँ एउटा लिस्टिङ मेथड हो र यो मेथडबाट नै हामी अरू मेथडहरूलाई पहिला बुझ्ने कोसिस गर्छौँ। फर्स्ट इक्जाम्पल, फर्स्टमा हामी के हेर्नुपर्छ भन्दाखेरि सेटलाई डायग्रामेटिक मेथडबाट हामी रिप्रेजेन्ट गर्न सकिन्छ। डायग्रामेटिक मेथड, सेटलाई डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्दा कसरी डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्ने भन्दाखेरि, अब suppose natural number less than 4 कति रहेछ, natural number less than 5 कति रहेछ भन्दाखेरि 1 2 3 4। यसलाई डायग्रामेटिक मेथडमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि अब सेटलाई यसरी डायग्राम बनाउने, and this is set N, त्यसको जति पनि एलिमेन्टहरू छ त्यसलाई यसरी रिप्रेजेन्ट गर्ने। So now this is diagrammatic method of the set, natural number less than 5। फेरि अर्को पनि हेरौँ, P भन्ने सेट छ। P भन्ने सेटमा यसलाई डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्नु छ भने P set छ 2 3 5 7। यसको मतलब कुनै पनि सेटलाई डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्नु छ भने यसरी डायग्राम बनाउने, डायग्राम बनाइसकेपछि सपोज भी सेट, अब जति पनि एलिमेन्टहरू त्यो भित्र पर्छ त्यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्ने। This is the method of the representation of set, जो चाहिँ डायग्रामेटिक मेथडभित्र पर्दछ। अब यही सेटलाई अर्को वेले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। अब डायग्रामेटिक मेथड त यसलाई पनि हामी डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्नु हो भने यसलाई यसरी नै रिप्रेजेन्ट गर्नुपर्छ। यहाँनिर फेरि म देखाउँछु, A which is A B C D E। अब त्यसै गरी तपाईँले थुप्रै थुप्रै सेटहरूलाई डायग्रामेटिक मेथडबाट रिप्रेजेन्ट गर्न सकिन्छ, जसमध्ये इक्जाम्पल चाहिँ यसरी नै हो। अब यहाँ सुन्नुहोस्, के कुरा ध्यान दिनु पर्यो भने तपाईँले यो सेटको नेमहरू लेख्दै पनि भयो, नलेखी पनि भयो, तर बेस्ट चाहिँ तपाईँले यो सेट चाहिँ लेख्नै पर्ने हुन्छ। नेम डायग्राम त बनाउनै परिहाल्यो, चित्र त एउटा न एउटा बनाउनै परिहाल्छ, तर बनाउँदै गर्दाखेरि यो भित्र एलिमेन्ट जति पनि लेख्छ विदाउट कमा, कमा नराखिकन जति पनि एलिमेन्ट छ त्यो एलिमेन्टहरूलाई भट्टाभट लेख्ने। This is the diagrammatic method. अब डायग्रामेटिक मेथड पछि अर्को एउटा मेथड हेर्छौँ, त्यो मेथड चाहिँ डिस्क्रिप्सन मेथड। हेर्नुहोस् है, method number 2, description method. Description मेथडमा चाहिँ हामी के कुरालाई डिस्क्राइब गर्छौँ भने सेटभित्र रहेको एलिमेन्टको क्यारेक्टरलाई हामी डिस्क्राइब गर्छौँ। फर इक्जाम्पल, यहाँनिर एउटा सेट छ एन भन्ने सेट, एन भन्ने सेटमा 2 1 2 3 4 सम्म एलिमेन्टहरू छ। अब यो चाहिँ के हुने भयो त, यसलाई डिस्क्राइब गर्नु पर्यो भने, यसको क्यारेक्टरलाई डिस्क्राइब गर्नु पर्यो भने चाहिँ यो चाहिँ natural number less than 5 हुने भयो। किन नेचुरल नम्बर भन्दाखेरि, किन प्राकृतिक सङ्ख्या भन्दाखेरि यो चाहिँ 1बाट स्टार्ट भइराखेको छ। अब यहाँ हेर्नु त, P prime number 2 3 5 7। अब यो चाहिँ के हुने भयो, प्राइम नम्बर लेस देन 10 हुने भयो, किनभने 10 7 भन्दा ठुलो कुनै पनि छैन, अर्थात् 10 भन्दा सानो सबै एलिमेन्टहरू यहाँनिर पर्दछ। यसको मतलब डायग्रामेटिक मेथडमा हामीले जसरी डायग्राम बनाएर प्रस्तुत गऱ्यौँ, डिस्क्रिप्सन मेथडमा हामी के गर्छौँ भन्दाखेरि सेटको एलिमेन्टको क्यारेक्टरलाई हामी के गर्छौँ, एक्सपोज गर्ने गर्छौँ, डिस्क्राइब गर्ने गरिन्छ। Suppose n is equal to 1, 2, 3, 4, 5, 6। अब हेर्नुहोस् त, यो सेटको एलिमेन्टको क्यारेक्टरलाई हेर्दाखेरि हामी के देख्दैछौँ भने natural number less than 7, 7 भन्दा सानो प्राकृतिक सङ्ख्याहरू देख्दैछौँ। अब यसलाई डिस्क्राइब गर्नु पर्यो, डिस्क्रिप्सन मेथडमा लेख्नु पर्यो भने n, अब कर्ली ब्राकेट सेटमा हुने नै भइहाल्यो। अब हामी के लेख्न सकिन्छ, नेचुरल number less than 10. Natural number less than 10. This is the representation of set in description method. अब जस्तो छ यसको नेचर जे छ त्यो अनुसारको त्यसको डिस्क्राइब गरिदिने। अब फर इक्जाम्पल यहाँनिर एउटा अर्को सेट मैले लिएँ, V equal to A E I O U। सानैदेखि पढ्दै आएको V equal to A E I O U। यो भनेको चाहिँ के हो? यसलाई कि त भोवेल लेटर्स भनिन्छ कि त भोवेल साउन्ड्स भनिन्छ। अब यसलाई डिस्क्राइब गर्नु पर्यो, इन वर्ड डिस्क्राइब गर्नु पर्यो भनेपछि V equal to vowel, हेर्नुहोस् है, लेटर्स भन्न पनि पायो, अर्थात् भोवेल साउन्ड्स पनि भन्न पायो। This is the letters of the vowel sounds. Vowel sounds को लेटरहरू कुन कुन हो त? A E I O U। अब यसलाई यसरी डिस्क्राइब गर्नुपर्ने अवस्था हुन्छ। सो अर्को एउटा इक्जाम्पल हेरौँ, अर्को एउटा डिस्क्रिप्सन मेथडको अर्को एउटा इक्जाम्पल हेरौँ। सपोज यहाँनिर अर्को एउटा कुनै एउटा इक्जाम्पल हेरेँ description method. Suppose this is m equal to 5 10 15 20। अब हेर्नुहोस् त यो कस्तो खालको सेट रहेछ भन्दाखेरि यसो हेरेको त 5 को गुणन सङ्ख्याहरू रहेछ। 5 1 5, 5 2 10, 5 2 15, 5 4 20। That means multiple of 5। यसको क्यारेक्टर यसले पनि 5 को मल्टिपल भनेर राखिएको छ, यसले पनि 5 को मल्टिपल भनेर राखिएको छ, यसले पनि 5 को मल्टिपल भनेर राखिएको छ। That means each elements are the multiple of 5। So हामी यसलाई कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दाखेरि m equal to first 4, कतिवटा छ? 4वटा छ। 1 2 3 4। First 4 multiples of 5। 5 का चारवटा मल्टिपल्स नम्बरहरू, मल्टिपल्स नम्बर यहाँनिर हेर्न सकिन्छ। This is description method. अब डिस्क्रिप्सन मेथड आइसकेपछि हामी अर्को मेथडलाई हेर्छौँ, त्यो मेथड चाहिँ के हो भन्दाखेरि set builder method. Set builder method in 3 set builder method. Set builder method पनि लगभग लगभग डिस्क्रिप्सन मेथड जस्तै हो। डिस्क्रिप्सन मेथडमा जसरी हामीले पर्फर्मेन्स गरेको हुन्छ त्यसै गरी नै सेट बिल्डर मेथडहरू पनि हामी पर्फर्मेन्स गर्छौँ। Suppose question number 1, S equal to 1 4 9 16। ल यति नै मैले लेखेँ, 1 4 9 16। अब यसको क्यारेक्टर हेर्नु भने 1 1 को स्क्वायर नम्बर 1, 2 को स्क्वायर नम्बर 4, 3 को स्क्वायर नम्बर 9 अनि 4 को square number 16। That means we can say that this is square number less than 20। 20 भन्दा साना स्क्वायर नम्बरहरू रहेछ। अब यसलाई अदरवाइज हामी यो पनि भन्न सकिन्छ कि फर्स्ट 4 स्क्वायर नम्बर पनि भन्न सकिन्छ। अब यसलाई सेट बिल्डर मेथडमा कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, S equal to x such that x is, हेर्नुहोस् है, x such that x is, यो यसको क्यारेक्टर के बोकिराखेको छ? This is square number less than 20। Otherwise square first 4 square number पनि लेख्न पायो। लेखौँ त, फर्स्ट 4 स्क्वायर नम्बर, हेर्नुहोस् त, first 4 square numbers, first 4 square number. अब एउटा न एउटा इक्जाम्पललाई थपौँ। Suppose prime number p equal to 11 13 17 19। हेर्नुहोस् त, यसको क्यारेक्टरलाई हामी हेर्दा के थाहा पाउँछ भन्दाखेरि यो चाहिँ प्राइम नम्बर हो which belongs to between 10 and 20। 10 र 20 को बिचमा पर्ने प्राइम नम्बरहरू, प्राइम सङ्ख्याहरू। सो अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि p equal to what, x such that x is prime number between 10 and 20। 10 र 20 को बिचको प्राइम नम्बरहरू। यसको मतलब हामी के बुझ्दैछौँ भने यहाँ हेर्नुहोस् त, फर्स्ट फोर स्क्वायर नम्बर यसलाई रिप्रेजेन्ट गर्ने सेट बिल्डर मेथडमा, अनि prime number between 10, that means यो भनेको चाहिँ यसको स्टेटमेन्ट केसँग मिल्दो जुल्दो छ? डिस्क्रिप्सन मेथडसँग। हेर्नुहोस् है, डिस्क्रिप्सन मेथडको स्टेटमेन्टसँग मिल्दो जुल्दो छ। तर यहाँनिर हामीले नयाँ कुरा के देख्दैछौँ भन्दाखेरि x such that x is, x such that x is. In the place of x such that x is, you can write y such that y is, b such that b is, a such that a is. त्यो पनि लेख्न पाउने भयो। अब यो मात्रै नयाँ छ सेट बिल्डर मेथडमा। नयाँ भनेको यो जुनसुकै सेटमा स्टेटमेन्ट हुनै पर्यो सेट नोटेसनमा लेख्दाखेरि। अब बाँकी रहेको जो चाहिँ सेट डिस्क्रिप्सन मेथडको सेट अनुसारले हामी कन्टिन्यू गर्न सकिन्छ। अर्को एउटा इक्जाम्पल हेरौँ। सपोज यहाँनिर मैले एउटा इक्जाम्पल लेखेँ, factor of 12. Suppose here is 1, 2, 3, 4 अनि 6, 12. These are the factors of 12. अब हेर्ने भने 1 12 जा 12, 12 1 जा 12, 2 6 जा 12, 6 2 जा 12, 3 4 जा 12, 4 3 जा 12. That means यो सबै नम्बरहरूबाट के क्रिएट गर्न सकिँदो रहेछ? हामी 12 भन्ने क्रिएट गर्न सकिँदो रहेछ, 12 नम्बर क्रिएट गर्न सकिँदो रहेछ। यसको इलिमेन्टको क्यारेक्टरलाई हेर्दाखेरि हामी के बुझ्छौँ भने फ्याक्टर्स अफ the 12, यो चाहिँ 12 को फ्याक्टर्स रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अब यसलाई सेट बिल्डर मेथडबाट कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि एफ, अब तपाईँले यहाँनिर ए सच that ए पनि लेख्न पाइयो, सधैँ x such that x, y x such that x, x मात्र लेख्ने भन्ने हुँदैन। So a such that a, y such that y लेख्न पनि पाइयो है त। Is factors of 12. So these are the simple example of set builder method. अब कुनै पनि सेटलाई कसरी सेट बिल्डर मेथडमा रिप्रेजेन्ट गर्ने भन्ने कुरामा कन्फ्युज नहुने भयो। एउटा लास्ट मेथड छ, त्यो लिस्टिङ मेथड। लिस्टिङ मेथड भनेको चाहिँ लिस्ट आउट गर्ने, कुनै पनि एलिमेन्टलाई के गरिदिने? लिस्ट आउट गरिदिने। जसरी यहाँनिर लिस्ट आउट गरेको छ, हामीले यहाँनिर लिस्ट आउट गरेको छ। These are the actually listing method. अब फेरि यसको इक्जाम्पल पनि हेर्नेछौँ, लिस्टिङ मेथड आखिर कस्तो हुँदो रहेछ त, अनि यसको कस्तो खालको क्वेसनहरू आउन सकिन्छ, अनि लिस्टिङ मेथडमा कसरी रिप्रेजेन्ट गरिँदो रहेछ सेटलाई भन्ने कुराहरू हेरौँ है त। सपोज 4 लिस्टिङ मेथड, यसलाई रोस्टर मेथड पनि भनिन्छ। Listing method. Suppose question number 1, factors of 6. F सेटमा फ्याक्टर्स अफ 6, हेर्नुहोस् है त, एफ भन्ने सेट छ र सेटभित्र भनेको छ फ्याक्टर्स अफ 6। यसले चाहिँ के भनेको, 6 को फ्याक्टरहरू के के हुन् त्यसको लिस्ट बनाउनुहोस् भनेको। अब लिस्टिङ मेथडमा रिप्रेजेन्ट गर्दाखेरि के हुने भयो? एफ इक्वल टु, अब कुन कुन मिलेर 6 बन्छ त भन्दाखेरि एउटा 1 भइहाल्यो, 2, 3 एन्ड 6। अब यो बाहेक कुनै नम्बरहरू मल्टिप्लाई गर्नुहोस्, 6 बन्दा पनि बन्दैन। If these are the factor of 6, if we have to convert into listing method, this is the way. Let's see another example. V equal to vowel letters. Vowel letters के के हो? अघि भर्खर हामीले example हेऱ्यौँ। So V equal to अब के भनेको A, E, I, O, U. Listing method simple way. फेरि अर्को example हेरौँ न। N is equal to natural number between 10 and 15. 10 र 15 को बिचको नेचुरल नम्बर, अदरवाइज यहाँनिर नेचुरल नम्बरको प्लेसमा काउन्टिङ नम्बर पनि भन्न सकिन्छ है त। क्वेसन सधैँ एउटै आउँछ भन्ने छैन। सो यसलाई लिस्टिङ मेथडमा कन्भर्ट गर्नु छ भने यसको लिस्टमा के हुन्छ? नेचुरल नम्बर बिट्विन 10 र 15 को बिचमा के के पढेको भन्दाखेरि एउटा 11 पढेको, 12 पढेको, 13 पढेको, 14 पढेको, that's all. यसको मतलब यो थ्रीवटा इक्जाम्पलबाट हामी के कुरा बुझ्दैछौँ भने लिस्टिङ मेथडमा कुनै पनि सेटलाई रिप्रेजेन्ट गर्नु छ भने मात्रै त्यो भित्रको एलिमेन्टहरू के के हो त्यसलाई लिस्ट आउट गरिदिने। यसरी लिस्ट आउट गर्ने बित्तिकै लिस्टिङ मेथड सकियो।